जाने होइन त केटाहरू बेनी बजार?
ल ल, आज गएर मोज हान्नुपर्छ।
खतरा बब्बाल म भन्छु होइन, बब्बाल मजा हान्ने है।
ल, लाइफभरि रहिरहोस्।
हो, खतरा हान्नुपर्छ है त। ल उदय, गाडी चला।
रैला हान्नुपर्छ है त बेनी गएर है त ल।
हामी आएको घुम्नलाई बेनी बजार, बोकेर सबैले मनभित्र सपना हजार। हे बेनीको बजारमा भिड त्यो हजारमा, एकदमै प्वाट केटी परी मेरी नजरमा। उसको फिगर देख्छु म त कोका कोला, कोही न कोही त उसको बोयफ्रेन्ड पक्कै त होला। बोयफ्रेन्ड भए खान्छ त्यसले मेरो हातको पोती, बनाउँछु त्यसलाई माग्ने नत्र भिक्षा माग्ने जोगी। यसरी नै दिन बित्दै गयो, त्यो केटीलाई नदेखेको पनि धेरै दिन भयो। साथीहरूले त्यो केटीको आइडी पत्ता लायो, त्यसको बदलामा केटाहरूले दारू हान्न पायो। मेरो फ्रेन्ड रिक्वेस्ट उसले एक्सेप्ट गरी, ऊ त प्वाट मात्र होइन रहेछ स्वर्गकी परी। लाग्न थाल्यो उसको फोटो हेरौँ घरि घरि, खाँदा खाँदाखेरि होस् या त चर्पी जाँदाखेरि। कुर्दा कुर्दा बल्ल केटी अनलाइनमा आई, सोचे बल्ल कुरा गर्ने मौका पाएँ। अनि मैले म्यासेज सेन्ड गरेँ लेखेर हाई, तर उताबाट मलाई म्यासेज आयो ओके बाई। हाई भन्दा कान्छी तिमी बाई नभन, हेलो भन्दा तिमी दाइ नभन, बुढीका नै है बसौली कान्छी, घुम्न जाउँ भन्दा कान्छी तिमी नाइ नभन। ए घुम्न जाउँ भन्दा कान्छी तिमी नाइ नभन। ए बाहिर त राम्रो छ, भित्र पो कस्ती छ, ऊ बस्ने गाउँको त ठुलो बस्ती छ। नुहाउँदा कुन साबुनले नुहाउँदी होली, शरीरभरि दलिने ती साबुनलाई मस्ती छ। ए शरीरभरि दलिने ती साबुनलाई मस्ती छ। ए बिहे गर्ने उमेर मेरो पनि भइसक्यो, बल्ल घरे कान्छा पनि बाउ भइसक्यो। छम्माहरू मेरो पनि धेरै थिए, सबै छम्माहरूसँग अहिले ब्रेकअप भइसक्यो। ए सबै छम्माहरूसँग अहिले ब्रेकअप भइसक्यो। ए भात खाई वाक्क भई रोटी चाहियो, सिद्रा माछा धेरै खाए पोटी चाहियो। पातली छमा होइन अर्कै खोज्दैछु, लुरी होइन अब अलिकति मोटी चाहियो। ए लुरी होइन अब अलिकति मोटी चाहियो। ए सक्दैन मसँग कसैले नि जुध्न, दारू खान होस् या त म्याराथनमा कुद्न। अरे त आफै बुझ्न, म त अरूभन्दा भिन्दै छु, हल्लिँदै म त सधैँ छ्यापैमा हिँड्दछु। बाउ आमाको म कान्छो छोरो, दाइ भन्दा छु म हल्का कोरो। सोझो बाठो लाटो टाठो सबलाई पारिदिन्छु म हे एको होरो। मेरो मन छ जिद्दी, मलाई बाल सिद्धि, सबै भाउ खोज्ने केटीहरू मेरो लागि दिदी। मेरो नाम उदय, काम भने अस्ताए, एक्स जीएफलाई ब्रेकअप दिँदा म साह्रै पस्ताएँ। ब्रेकअप भएको एक्समाले म्यासेज गरी अनि भन्न थाली मलाई I'm so sorry. उसको मन पग्लियो, जबानी छ चल्कियो, उसले कल गर भन्दै मलाई नम्बर पनि दियो। म पनि सेना मान्छे कल हानिहाले, कृपया रिचार्ज गर्नुहोस् भन्दै केटी बोल्न थाले। यसो ब्यालेन्स हेरेको त जिरो भएछ, धन्नले हजुर बाउको मोबाइल त्यही रहेछ। कल गर्दै सोधेँ मैले के छ तिम्रो खबर, मसँग भेट्ने उसको त रहेछ ठुलो रहर। भोलि बिहान मसँग भेट्ने रे, आफ्ना मनको कुराहरू मेट्ने रे। ढुङ्गा खोज्दा मैले देउता पाएँ, अब प्याचअप गर्ने कसम खाएँ। चौटा भन्दा मलाई मन पर्ने झोल भन्नेले जे भनुन् तर ओल्ड is gold. A